आदरणीय खबर आजको .com हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। म सल्यान जिल्लाको शिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4 मा रहेको चाँदे भन्ने ठाउँमा छु। घरमा आफ्ना ससाना बच्चाहरूलाई छोडेर एउटी आमा परपुरुषसँग बिहे गरेर जान सक्छ भन्नेसम्म हामीले कल्पना गर्न सक्दैनौँ। यद्यपि देवेन्द्र बुढाको श्रीमती घर छोडेर गएको झन्डै एक महिना भइसकेको भन्ने जानकारी हामीले पाएका छौँ। उहाँ काठमाडौँमा आफूले काम गरेको पैसा ल्याउँछु भनेर घरबाट निक्लिनु भएको एक महिना बितिसक्दा पनि उहाँ सम्पर्कमा आउनुभएको छैन। यद्यपि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। घरमा 6 वर्षको छोरी र भदौमा मात्रै 3 वर्ष पुग्न लागेको छोरालाई छोडेर उहाँ गएको एक महिना भइसकेको छ। हामी उहाँको घरमा यो भइसके पश्चात हामीलाई सम्पर्क गरेर उहाँले कहाँ गएको छ, के छ भन्ने सन्दर्भमा जानकारी लिइदिनु हुन उहाँले हामीलाई सम्पर्क गरिसके पश्चात हामी यो स्थानमा छौँ। दर्शकवृन्द, हामी यो स्थानमा आइसके पश्चात यो घरमा जाँदैछौँ, यो घरमा हामी प्रवेश गर्दैछौँ। ससाना बच्चा बच्ची छन्, बच्चा बच्चीको बिचल्ली भएको छ।
यो कुरा कल्पना गर्यो भने मात्रै पनि तपाईको मन झसङ्ग हुन सक्दछ, तर यो वास्तविक हो। दर्शकवृन्द, यो घर अनि आफूले जन्म दिएका मुटुका टुक्रा समान छोराछोरीलाई छोडेर रिता एक महिना अघि घरबाट फरार छिन्। वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान देवेन्द्र बुढा भने 4 महिना अघि मात्र साउदी अरब गएका छन्। घरमा बुहारी र छोरा नहुँदा बुढा बाआमा खिन्न मन बनाएर बसिरहेका छन्। उता आमा कहिले आउँछिन् होला भनेर टोलाइरहेका ससाना निर्दोष नानी बाबुहरू प्रतीक्षामा छन् आमाको। दर्शकवृन्द, आज मैले सोही परिवारसँग भेटेको छु र केही कुराकानी गरेको छु।
दर्शकवृन्द, हामी यति बेला शेरबहादुर बुढा, उहाँको ससुरा हुनुहुन्छ। देवेन्द्र बुढा चाहिँ अहिले विदेशमा हुनुहुन्छ। उहाँको श्रीमती घर छोडेर गएको एक महिनाभन्दा बढी भइसक्यो भन्ने कुरा गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर,
जस्तो तपाईँको बुहारीले घर छोडेर गएको अनि यो बच्चा बच्ची खोइ नानी बाबुलाई यता ल्याउनुहोस्। ससाना बच्चाहरू, दर्शकवृन्द, हामी ससाना नानी बाबुहरू जो चाहिँ कविता बुढा र दिनेश बुढा बच्चा बच्ची हुनुहुन्छ, उहाँको नानी बाबुहरू देख्न सक्नुहुन्छ तपाईँ। यो बाबु चाहिँ दुध खाइरहेको बाबु रहेछ, 3 वर्ष भर्खर मात्रै भदौमा पुग्नेवाला छ। र कविता बुढा चाहिँ 6 वर्षको उतापट्टिको नानी, उहाँको ससुरा हुनुहुन्छ। उहाँको ससुरा, सासु आमा र उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ, दलित महिला सदस्य हुनुहुन्छ। सबैजना एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
जस्तो तपाईँको बुहारी किन घर छोडेर जानुभयो मलाई भन्नुहोस् त।
पटकाइदिए।
किन गयो अब हामीलाई त्यति थाहा छैन सर।
हजुर
अनि अब हामीले नबस नखा भनेको होइन।
हजुर,
अनि अब आफै हिसाबले अब कहाँ हिसाब ल्याउँछ जान्छु भनेर गइगएर अब गई भन्छ नि यिनी, मैसित कुरा पनि भएन भनेर अब गयो भन्छ नि यिनीहरूले।
काम गरे अब पैसा बुझ्छु भन्न गए हुन् घरबाट।
अब मलाई त थाहा छैन,
तपाईँलाई बुहारी कहाँ छिन् अथवा कहाँ गइन् भन्ने खालको केही पनि जानकारी छैन हो?
नै जानकारी छैन, अब छैन छैन।
विशेष तपाईँ सासु आमालाई थाहा हुन सक्छ। आमा बताइदिनुहोस् त, तपाईँको बुहारी कहाँ जान्छु भनेर जानुभयो?
यस्तो ठाउँ छ, यस्तो ठाउँ गयो भने त मलाई थाहा भएन कि यहीँतिर बाउरे जा भने मैले अर्नी पर्नी खुवाएँ बिहान नास्ता गरेँ खुवाएर बाउरे जा भन्दाखेरि त्यसले के भने म त काठमाडौँ जाने हो हिसाब गर्छु, म यहाँ काम जान्न भन्यो,
हजुर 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 हजुर,
काम गरे अब पैसा बुझ्न जाने हो भन्ने कुरा गरी निक्से।
हिसाब गर्छु भन्यो।
काठमाडौँमा चाहिँ पहिला काम गरेको पैसा ल्याउन
त्यही त।
काम
हजुर।
जान्छु भन्ने खालको।
हजुर,
भनेपछि म त्यति गएँ पर्छ काम गर्न गएपछि यो यसलाई छाडिए, यसलाई हिन खुवाती गएँ आमा म गइन्छु अब भन्यो।
हजुर हजुर हजुर,
त किन भन्यो भने तेरो हिसाब उहाँ छैन भन्छन्, बगाया छ भन्छन्, क्या नजाने है लाजौ मनमा, तेरो त उहाँ छैन गरे हामीले छोराछोरी ल्याइदियौँ यहाँ क्या नजाने हो भन्यो भने नमान्ने जता हुने जा, त्यो त मैले भनेकै छु।
तपाईँले भन्नुभयो। हजुर, झगडा त गर्नु भएन नि तपाईँले सासु बुहारीले?
नै झगडा त भएन, झगडा भएन, त्यो नम्रै
झगडा गरेन,
झगडा त
भन,
झगडा त हामीले अघि पनि गरेनौँ सासु
होइन सर, भए त हामी पनि थाहा पाल्थ्यौँ होला।
झगडा त हाम्रो झगडा त कहिल्यै भएन।
बुहारी झगडा त हामीले गर्दै गरेन।
हजुर,
त्यहाँदेखि हामी चाहिँ यो बच्चालाई अब पहिला उहाँ अर्काले त्यस्तै खाली कोठामा यिनी दुईजनालाई सुताइदिएछ उतै काठमाडौँमा बुहारी यहाँ मेरा पास।
उतै काठमाडौँमा तपाईँको बुहारी यहाँ आइसक्नु भएको थियो। दर्शकवृन्द, तपाईँले यो पनि सुन्न सक्नुहुन्छ, एउटा आमाले एउटा आफ्नो छोराछोरीलाई, आफ्नो जन्म दिएको सन्तानलाई यसरी अर्काको ठाउँमा लगेर, काठमाडौँमा लगेर छोडेर, बच्चा बच्चीलाई त्यहीँ छोडेर आफू यहाँ आइसक्नु भए पश्चात तपाईँ ल्याउनु जानुभयो।
त्यही त बरु आफ्नो जिन्दगी गइजानु यहाँ आएको आउनु।
हजुर,
तपाईँले बुहारीले तपाईँले मेरा छोराछोरीलाई ल्याइदिनुहोस् भनेर भन्नुभएको थियो कि तपाईँ आफ्नो हिसाबले
नै भनिनँ, म आफ्नो हिसाबले गएँ। म अब आफ्नो नाति नातिना हुन्, म अब ल्याउनु पऱ्यो अर्का
म हुँ जाने आबै
उहाँले किन छोराछोरीलाई छोडेर यहाँ आउनुभएछ?
खाने के बिचा ल्याइदिएन।
के हिसाब हो अब हामीलाई त्यति थाहै भएन।
यो बिमारी भए भने बिमारीपल्टि नआइदिएर यहाँ हेर्नु।
बिमारी पनि आएर हामीले यताउता गऱ्यौँ, सन्चो भयो।
अब बिमारी भएपछि अब हामीले यहाँ झाँक्री धामी गरिदिउँ, हेर्नु यताउता गराइदिउँ।
सन्चो भइसकेपछि हामी बच्चा ल्याउँछौँ।
सन्चो भइसकेपछि
तर यो मैले तपाईँले मसँग अलि अगाडि गरेको कुराकानी अनुसार बिहे गरिसकेको भन्ने खालको कुरा छ नि त तपाईँको बुहारीले, के छ तपाईँले कतिको जानकारी पाउनु भएको छ?
मलाई थाहा छैन, अब यो मोबाइल हेर्नेले भिडियोमा हालेका छन् भन्छन्, अब त्यही फोटो देखियो, मलाई यो खास थाहा छैन।
फेसबुकमा देखिन्छ र सर।
दर्शकवृन्द, हामीले पाएको जानकारी अनुसार उहाँले हामीलाई बोलाउनु भएको थियो, फोन गरेर हामीलाई यहाँ बोलाइसके पश्चात हामी यो स्थानमा छौँ र उहाँले आफ्नो बुहारीले घर छोडेर गइसके पश्चात यी ससाना बालबालिकालाई छोडेर गइसके पश्चात खोजनीति गरिदिनुको लागि अथवा कहाँ हुनुहुन्छ जानकारी प्राप्त हुन्छ कि भन्ने उद्देश्यले हामीलाई बोलाइसके पश्चात हामी यहाँ छौँ। 3 वर्षको बच्चा र 6 वर्षको आफ्नो छोरीलाई काठमाडौँमा छोडेर घरमा आइसके पश्चात आफ्नो ससुरा गएर ल्याउनु भयो र ल्याइसके पछाडि पनि म फेरि पनि पैसा बुझ्न जान्छु अथवा आफूले कमाएको स्यालेरी बुझ्न जान्छु भनेर उहाँ चाहिँ काठमाडौँ हिँड्नुभएको मान्छे अहिलेसम्म बेखबर हुनुहुन्छ। छोराछोरीलाई छोडेर गइसकेकी आमालाई छोराछोरीको याद आउँछ या आउँदैन? फोन गर्नुभएको छ कि छैन? के छ?
नै फोन गरेको छैन।
फोन गर्नुभएको छैन अहिलेसम्म?
नै
म यो ठाउँमा छु अथवा पैसा ल्याउन गएको मान्छे म यसरी बसिरहेको छु, कहिले पनि फोन गर्नु भएन?
नै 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 थाहा छैन,
म छोराछोरीसँग जानकारी लिन्छु, फोन गर्छु, केही आएन, फोन आएन।
केही न केही छैन छैन सर।
नानी, मम्मीको याद आउँछ कि आउँदैन? मम्मीले फोन पनि गर्नुभएको छैन? के भन्नुहुन्थ्यो तिमीसँग जाने बेलामा, घर छोडेर जाने बेलामा केही भन्नुभयो कि भएन?
कहाँ जान्छु भन्थेन मम्मीले।
कहाँ जान्छु भन्नुभएको थियो?
म गइन्छु यहीँ बसेँ भन्थेँ।
म जान्छु तिमी बसे भन्नुभएको छ? हो बाबु, तिमीले दुध खान्थ्यौ? मम्मीको दुध खान्थ्यौ?
यसले त थाहै छैन।
भन्छ।
दुध खाने मान्छे होइन यो त बाबु त, होइन?
दुध खाने
दर्शक यस्तो छ स्थिति। मैले यति बेला हाम्रो वडा सदस्य, तपाईँको नाम सहित भनिदिनुहोस् त।
मनी सार्की हो मेरो सर।
मनिष सार्की, सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 को महिला वडा सदस्य, दलित महिला वडा सदस्य हुनुहुन्छ।
हजुर, वडा नम्बर 4।
जस्तो तपाईँले आफ्नो समुदायको लागि, यो वरपरको तपाईँको छरछिमेकको लागि होइन, एउटा भनौँ न एउटा जनप्रतिनिधिको रूपमा तपाईँ निर्वाचित हुनुभयो होइन, निर्वाचित भइसकेपछि आफ्नो गाउँघरमा आफ्नो टोल छिमेकमा के कस्तो भइराखेको छ यस्तो बारेमा कतिको जानकारी प्राप्त गर्नुहुन्छ, यो मलाई अलिकति बताउनुहोस् न।
हजुर हुँदैछ सर, अब सुरुमै हो अनि क्या गर्ने र, अब थाहा पाउने कुरो हुन्छ, अब नै परे
हजुर, भन्नाले तपाईँलाई यहाँ बुहारी यहाँबाट जस्तो यहाँबाट बुहारी फरार भइसकेपछि तपाईँलाई जानकारी गयो भएन?
खासै थाहा पनि छैन। अब त
उहाँहरूले तपाईँलाई कति जानकारी दिनुभयो कि दिनुभएन?
नै नै
बुहारी फ्लाइट हुने त अनि हिसाब बुझ्न जान्छु भनिछन्, अनि कि
नै भने
नै क्या जानकारी दिन
भाग्ने सल्लाहले गयो कि भने भए जानकारी दिने हुने हो त।
भाग्ने मान्छेले त कहाँ भाग्छु भन्छ त फेरि।
अनि मलाई अन्त त्यो नभने भने केही न केही घरनु झगडा कल भएन गयो भए यहाँहरूले पनि खबर गर्नु हुने त।
हजुर हजुर हजुर।
त्यस्तो नै अनि अब उनी हिसाब बुझ्न जान्छु भने त सोझै कुरा, अब हिसाब लिएर आउने होले भन्ने मान्नुभयो क्या रे।
अब।
तपाईँले यहाँको बुहारीलाई, तपाईँलाई मैले किन पनि ल्याएको भने दर्शकवृन्द, उहाँ यहाँको एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँ एउटा साँचीको रूपमा पनि हुनुहुन्छ, केही छरछिमेक पनि यहाँ आउनुभएको छ।
हजुर हजुर हजुर,
जस्तो कि उहाँहरूले झगडा गर्नुहुन्थ्यो गर्नु भएन पहिला, केही याद छ तपाईँलाई?
खै थाहा पाइएन सर।
तपाईँ उहाँसँग मिल्नु त भएको छैन नि अहिले त?
नै के नमिल्ने होला र, कानुनले मान्छ त्यो आफ्नो मान्छे भन्ने मिलेन,
हजुर, जस बाहिर चाहिँ अघि पछि उहाँहरूको सासु बुहारीहरूको घरमा त सामान्य खालको झगडा त परिहाल्छ होइन,
त्यो त मान्दैन क्या सर, त्यो मिल्ने कुरो होइन। त्यो त
मैले भाग दिएँ
तपाईँलाई
पर्छ, त्यो अलिअलि त के भइजान्छ
झगडा त उठ्छ।
पर्छ, त्यो सामान्य कुरा हो, सामान्य कुरा भयो होइन,
त, मान्छे भएन झगडा त हुन्छ त, कोही त्यो त सामान्य हो। त्यस्तो झगडा कल पर्न सुन्ने भया कुरो गर्नु पर्यो, नभया कुरो त
भएन। तपाईँसँग पछि यहाँबाट जाने बेलामा पनि कहिलेकाहीँ भेट भएन बाटोमा यसरी?
नै भएन सर।
त्यस्तो भएन,
म फेरि मिटिङमा हिँडिरहन्थेँ, गाउँपालिका हुन्थ्यो, कहिले वडामा हुन्थ्यो, अनि कहाँ भेट हुन्छ, उतिखेर मिटिङ
धर्म धर्म पापा म त
भेट भएन।
भइरहन्थ्यो मेरो, भएन सर,
पानी कसम खाने खाने मान्छे।
भनेपछि उहाँ चाहिँ त्यस्तो खालको झगडा गर्ने खालको मान्छे हो कि होइन?
भएन।
उहाँ कस्तो नेचरको मान्छे? जस्तो पहिला यहाँ घरमा रहिरहँदाखेरि र यहाँबाट पनि बाहिर कमाउन जानुभएछ काठमाडौँमा, उहाँ जाँदाखेरि मान्छे कस्तो किसिमको मान्छे हो उहाँ? त्यसरी हिँड्ने खालको पहिला पनि कहिले हिँड्नु भएको थियो कि थिएन, तपाईँलाई याद छ?
हामीले त ठिकै मान्थ्यौँ, अब उनका मूल्य मानेन ठिकै, के भन्नु त अरू के भन्ने।
भनेपछि मान्छे राम्रो मान्छे हो नि हुन त उहाँ।
पहिला पनि त हिँड्ने त हिँड्थे उता उता त
मान्छे त राम्रै हुन्, ठिकै थिइन्।
तपाईँलाई शङ्का छैन कसरी चाहिँ बिहे गरेर गइन् होला, कहाँ गइन् होला भन्ने केही याद गर्नुभएको छैन?
त
नै खासै थाहा छैन सर मलाई, नै छैन छैन।
तपाईँलाई त्यस्तो कुनै पनि कसैप्रति चाहिँ शङ्का छैन?
नभए कुरो कसरी भन्ने हो र।
दर्शकवृन्द, सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 मा छु यति बेला। देवेन्द्र बुढा, जसको श्रीमती रिता बुढाले आफ्नो जन्म दिएको सन्तानलाई 3 वर्षको, जसले चाहिँ दुध खान्छ होला, बाबु सुत्न थालेको छ अहिले, तपाईँ देख्न पनि सक्नुहुन्छ। एउटा नानी छ सानो। हामी आउनुभन्दा पहिला नानीलाई स्कुल जान रोक्नु सकेको छैन, आज चाहिँ हामीले एकछिन बस्नुपर्छ भनेर मैले फोन गरिसके पश्चात उहाँले रोक्नु भएको थियो।
यदि रिता बुढा तपाईँ कहाँ हुनुहुन्छ, कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी केही भन्दैनौँ तपाईँलाई।
सुत्ने भनेको छु अलिअलि।
तपाईँ कुन अवस्थामा हुनुहुन्छ, किन जानुभएको थियो घरबाट, कुनै पनि घरमा झगडा परेको छैन, तपाईँ घर छोडेर फरार हुनुहुन्छ, एक महिनाभन्दा झनै बढी भइसकेको छ भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ।
उता भूमिमा मरेको थियो।
तपाईँ सम्पर्कमा आइदिनु होला, कम्तीमा पनि तपाईँको छोराछोरीको बारेमा हालखबर बुझिदिनु होला र घरको अवस्थाको बारेमा तपाईँले यस्तो घरलाई पीडित बनाएर छोडेर जानुभएको छ, जस्तो चाहिँ यो अनघन्टा ठाउँमा यसरी उहाँहरू बस्नुभएको छ, यस्तो अवस्थामा यसरी चाहिँ माया गर्ने सासू ससुरा हुँदाहुँदै पनि तपाईँ किन जानुभएको, यो बारेमा तपाईँले यो भिडियो हेरिसके पश्चात प्रतिक्रिया दिनुहोला भन्छु। जस्तो तपाईँको बुहारीलाई तपाईँ के भन्नुहुन्छ यो भिडियो मार्फत?
त क्या पिर गरी परिन गई। अब हामीले नराम्रो भनेका छौँ कि आज गयो कि अब भन्न त हामीले भनेनौँ भनेका छौँ।
हजुर
आफ्नै मनको इच्छा पिराले गइन् कि घरको पिराले गइन् कि क्या भएन गइन्, त्यही भन्ने त भइगयो होइन, अरू क्या भन्ने त।
अब आफ्नै मन मर्जी गरी गई कि अब हामीलाई त्यति थाहा छैन। अब घरको पिराले अब लोग्ने स्वास्नी गएर हामीले देख्दा त अब ठिकै थियो सर।
हजुर,
अनि अब बिचमा त अब लोग्ने स्वास्नी पनि अलग भए, अब केही झगडा भएन, हामी त्यो अलग थियो, घरै परेको नै छ।
जस्तो तपाईँ अलग हुनुहुन्थ्यो? हजुर हजुर
यो म अघि नै भने मैले, म इन्डिया गएँ, सासूसित भाग मगिन अलग भइगएको छ क्या। मेरो पोको अंश चाहियो, म
हजुर हजुर,
एक वर्ष आउनु भयो अङ्कल त इन्डियाबाट।
अलगै भाग मैले म भाग खान्छु भनिन यो सासूसित भाग लगेको छ क्या, अलगै बस्थेँ हेर्नु।
ए ए हजुर।
अब बसेपछि अब ऊ विदेश जान लाग्यो, 3 फेरा भइगयो नि फेरासित ऊ बाहिरै बस्ने, अब घर पनि बस्दैन थियो। अब
श्रीमान विदेश जान लागेको 3 पटक भयो अहिलेसम्म।
3 पटक भएको हेर्नु,
अहिले विदेश गएको पनि त 3 महिना 4 महिना झन्डै भयो।
अहिले 3 महिना जति 4 महिना जति, 4 महिना जति
4 महिनामा विदेश गएको श्रीमान भर्खर विदेश जानु भएको छ, 4 महिनामा श्रीमती फरार।
फरार। हजुर, अब त्यहाँदेखि हजुर अब त्यो सम्बन्ध अब तिनको के के थियो अब त्यति हामीलाई थाहा छैन सर।
के छ के अब श्रीमान श्रीमती बिचको सम्बन्ध के थियो कस्तो थियो भन्ने खालको तपाईँले बुझ्नु भएन।
अब हजुर हजुर हजुर, अब बाहिरको देख्दा त अब छोराले पनि नराम्रो गरे होइन, खर्च पर्च पठाउँथ्यो। आएर पनि अझ पोहोर कहिले आएर त म घर थिइनँ, आएन आफै आएन भने यहाँ खाया पिया तिर्दियो कता कता अनि हजुर हजुर
श्रीमानले अहिले तपाईँको छोराले है विदेशमा हुनुहुन्छ अहिले साउदी अरबमा, उहाँको श्रीमती यसरी चाहिँ घर छोडेर गइदिँदाखेरि बाबु तेरो श्रीमती चाहिँ यसरी चाहिँ घर छोडेर छोराछोरीलाई छोडेर गइसक्यो, अब के गर्ने, केही बुझ्नु भएको छैन, के भन्नुहुन्छ उहाँले?
हजुर। मलाई त उसले फोनै गर्दैन हेर्नु, छोराले मसँग कुरा गर्दैन, कुरा पनि गर्दैन, त्यो बहिनीसित गर्दा होला, अब मसित कुराकानी पनि गर्दैन।
त्यसमा तपाईँको छोराको गल्ती हो क्या त्यसमा?
के हो हेर्नु सब छोराले पनि
आमासँग गर्नुहुन्छ कि म कुरा गर्छु दर्शकवृन्द, के गर्नुहुन्छ तपाईँसँग छोराको कुरा हुन्छ हुन्न?
हुन्छ
के कुरा गर्नुहुन्छ तपाईँ छोरासँग?
फोन गर्छन् कि नै भन्नु।
हो त बस खा छोराछोरी पाल भन्दा त अनि उसले उल्टै सोचिन गइगयो त क्या गर्नु।
के जस्तो तपाईँको छोरासँग तपाईँले बुहारी घर छोडेर गएको कुरा जानकारी गराउनु भएको छैन?
त्यति त अब छैन गरे।
गराएको छु।
म अब फोन जान्ने नै केही नै, म फोन लाउनु जान्दिनँ।
तपाईँले जान्नु भएको छैन होइन? विशेष यहाँबाट फोनहरू कसले गर्छ?
फोन त अनि त्यही छोरीले लगाइदिया गर्ने
नानीले
दर्शकवृन्द, हामी उहाँको बहिनी, उहाँको छोरी हुनुहुन्छ, उहाँको चाहिँ
आफू केही जान्दिनँ। अन्त त्यो सासुबुहारीको झगडा गाह्रो
बहिनी
बहिनी,
यताउता केही
बहिनी नन्द भन्नु म
बहिनी भाइ नन्ना
देवेन्द्रको बहिनी, उहाँको नन्द होइन,
बहिनी बहिनी नन्द
नन्ना।
उहाँसँग हामी कुरा गर्छौँ। विशेष उहाँसँग विशेष गरेर कन्ट्याक्टमा हुने र सम्पर्कमा हुने, कुराकानी हुने भएको कारणले गर्दा उहाँसँग के कुराकानी।
धेरै कुरा त मलाई पनि थाहा छैन सर है।
हजुर, तपाईँले बुझे अनुसारको भनिदिनुहोस् त ल।
मेरो बुझेअनुसार
तपाईँलाई तपाईँको भाउजूले केही भन्नुभयो भएन जाने बेला?
मलाई जाने बेला त केही कुरा भएन, म त गइसकेको थिएँ उसै बेला। भाउजू जाने बेला त म यहाँ घरमा थिइनँ।
हजुर,
पहिला
पहिले पहिले म मकै गोड्ने
तपाईँ कहाँ हुनुहुन्थ्यो?
जान्छु भन्दा अनि
बाउरे गइदिएको थिएँ अर्को।
मकाइ गोड्दै गर्ने क्रममा तपाईँको भाउजू यहाँबाट फरार हुनुभयो, जानुभयो।
हजुर, जानुभयो
हजुर, मगा गोड्दा गोड्दै हो
हजुर, त्योभन्दा 1-2 दिन अगाडि तपाईँसँग केही कुराकानी भएको थियो त्यस्तो खालको?
गोड्दा गोड्दै। पहिला भाउजूलाई केही कुरा भएको थिएन, म सिर्फ जान्छु हिसाब किताब ल्याउँछु अनि मलाई भाडा जुटाइदिनुहुन्छ कि म दाइहरूले भन्नुभयो र उहाँ आफ्नो माइतमा जाऊँ भन्नुभयो र उहाँ पनि गए हाम्रो नन्ना भाउजू।
हजुर,
अनि केही साथमा केही कुरा गर्नु भएन
तपाईँले मलाई जानकारी गराउनु भएको छ नि त, उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने खालको केही तपाईँले खबर पाउनुभयो?
नै।
अनि तपाईँले बिहे गरेको फोटो छ मसँग भनेर देखाउनु पनि भएको थियो, के हो?
बिहे गरेको फोटो त दाइले हालिदिनु भयो उहाँबाट।
तपाईँ देखाउनुहोस् न अहिले भर्खरै। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा उहाँले सेभ गरेर फोटो राख्नु भएको छ। हामी यो फोटोलाई त्यहाँ पनि देखाउनेछौँ पछि। पछि चाहिँ तपाईँले दाइसँग पनि विदेशमा कुरा गर्नुहुन्छ, दाइले के भन्नुहुन्छ यो विषयमा?
दाइले यो विषयमा अब पहिले त भनिराख्नु भएको थियो, जान्देऊ जान्छन् भने तिनलाई बस खाऊ अनि मिलेर खाऊ, तर अलग भएकै छौ मिलेर खाऊ भने मैले त, तर मिलेर खाएनौ अनि अलग भएर पनि मलाई घरमा बस्न दिएनौ, तर तिमीहरूलाई म यहाँबाट नै खुसी दिन्छु, म टाढैबाट भए पनि तिमीहरूलाई खुसी दिन्छु, बस खाऊ भन्दा फरार हुन्छ भने जान्देऊ भन्नुभयो नि पहिले त। त्यहाँबाट फेरि बिचमा यताउति बाटोमा हिँड्दाखेरि हामीलाई अब साहुले बोलाउन लागे, अब उनले लगाएको साउ त म कसरी तिर्नु र बहिनी कुरा राखिदेऊ।
अलग
केमा केमा के के कति खर्च आएको रहेछ, के के काममा खर्च गर्नुभएको रहेछ उहाँले, के बुझ्नु भएको छ?
काममा खै के काममा लगाउनु, खाएको लागेको त होला सर, अब हामीलाई त यो काममा लगाएको भनेर हामीलाई बताइदिएनन् साहुले।
खाएको लाग्यो त्यहाँ अब त्यहाँ के
तपाईँसँग पनि 5000 छ?
5000 लिनु छ तिमीसित, मेरा छोराबाट कमाउने मोबाइल धन फैलिएको।
तपाईँको नाम के भन्नुहोस् फेरि एकचोटि?
दर्शकवृन्द, धनसरी नेपाली उहाँ पनि अगाडि हुनुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुपर्ने छ भनेर पनि उहाँले भन्दै हुनुहुन्छ। त्यो खालको कुरा चाहिँ उहाँले अन्य ठाउँमा पनि खर्च लगाउनु भएको, उहाँले चाहिँ कहीँबाट
अनि अहिले पानीको चिज तपाईँ भनेको सुन्दै
नखेला गोपाल पानी।
सामग्री किनेको होला, कहीँ खाद्यान्न खाएको होला, के कति होला, त्यो चाहिँ उहाँले चाहिँ ऋण नतिरिकन जानुभएको भन्ने खालको कुराहरू आएको छ। तपाईँले कतिको बुझ्नुभयो यसको बारेमा फेरि भन्नु?
अनि अब पहिले अब हिसाब गर्न जान्छु नानु, अनि म भनेर त्यति सल्लाह सुझाव दिएको भाउजू। अब 81 अहिले म बिहे गरेको फोटो देख्दाखेरि मलाई अलिक दुःख लाग्यो क्या। अब बालबच्चा यस्तो अनौठो, यस्तो दुध खाने बालक हेर्नुहोस्, आफ्नो बच्चा छुट्टै यस्तो त मलाई त नापै त नाप्छ क्या सर। बुवा आमालाई त पाल्न सकेनन् उनले, कर्तव्य निभाउन सकेन, तर आफ्नो बच्चा त उनले पाल्न सक्थेन सर।
हजुर,
त्यही भएर पनि मलाई धेरै दुःख लाग्यो। अनि फेरि म यता फरार भएको गर्छु, अनि त्यहाँबाट उसले बिहे गरेर त काठमाडौँ बसिरहेछ, अनि मलाई यहाँ यस्तो ललबिलो बनाएको छ, अनि म उसको बच्चा पनि अर्को ठाउँमा लगेर ललबिलो बनाइदिन्छु पनि भनेछ।
तपाईँको भाउजूले भन्नुभयो त्यो कुरा?
हजुर, भनेपछि अनि बुवा जानुभयो र ल्याउनु भयो बच्चाहरू।
हजुर,
बच्चाहरू ल्याएको 3 दिन,
हजुर, तपाईँको भाउजू चाहिँ बच्चालाई काठमाडौँमै छोडेर यहाँ आउनु भएको थियो, अनि पछि तपाईँको बुवा गएर बच्चालाई लिएर आउनुभयो, पछि
हजुर, बच्चाहरू ल्याएको 3 दिन पछाडि फरार हुनुभयो।
भाउजू जानुभयो।
हजुर, गए।
हजुर, एउटा तपाईँ पनि एउटा आमा हो, बहिनी हो होइन, यसरी बस्नु भएको छ।
हजुर
तपाईँको पनि छोराछोरी छ नि होइन?
हजुर
तपाईँको छोराछोरी अनि दाईको छोराहरूलाई पनि स्याहार सुसार गर्नुपर्ने, यति सानो बच्चा जो चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ दर्शक बच्चा छ होइन, साँच्चीको एउटा आमालाई मात्रै थाहा हुन्छ कि छोराछोरीको माया, छोराछोरीको याद अनि छोराछोरीको माया कतिको हुन्छ, पीडा कतिको हुन्छ भन्ने कुराहरू उहाँलाई एउटा खालको नर्भस बनाउनु भयो उहाँले अलिकति एउटा।
हजुर। अनि बाबु त अब सानै छ, अब उसलाई त थाहा छैन सर, तर नानीलाई त उनी भरि निराश भइरहेको छ, उसले उसको आमाको धेरै याद गरिरहेको छ, तर याद गरेर पनि उसले असर गर्न सकेको छैन नि, आमाको माया त पाउन सकेको छैन नि।
हजुर हजुर हजुर, छैन एकदम। कतिमा पढ्छिन् नानीले अहिले?
अहिले भर्खर राखिदिएको मैले स्कुलमा, भर एकमा पढ्ने।
भर्खर स्कुलमा राख्नु भएको छ। कति 6 वर्षको झन्डै भयो नानी होइन, 6 वर्षको बच्चा भर्खर मात्रै स्कुलमा राख्नु भएको छ।
हजुर
योभन्दा पहिला कति स्कुल गएको थिएन?
हजुर, नै गएको थिएन।
अनि मम्मी गएदेखि उनी टोलाउने अथवा खाना नखाने के छ त्यस्तो अवस्था?
हजुर, यस्तै छ, टोलाइराख्ने, कतिखेर यस्तै टोलाइराख्ने, कतिखेर खाना खा भन्दा पनि नसुने जस्तो गर्ने क्या, नसुने जस्तो गर्ने, कतिखेर बोल्दै नबोल्ने क्या, यस्तो निराश भइराख्ने।
हजुर हजुर
कति त्यो मम्मीको त्यति याद पाउँदा पनि उसले माया पाएको छैन क्या।
हजुर।
त्यही पनि खास बहुत पिर परेको छ, दुःख परेको छ मलाई।
जस्तो तपाईँले तपाईँको भाउजू यसरी जानुभयो, अब तपाईँको एउटा दाईको परिवारमा एउटा वज्रपात आयो अथवा यसरी चाहिँ एउटा भनौँ न जिन्दगीमा एउटा श्रीमतीले एउटा सँगै जिउला बाँचौँला भन्ने कसम खाएको श्रीमतीले यसरी चाहिँ बच्चा छोडेर घर परिवार छोडेर जानुभयो होइन, तपाईँको भाउजू होइन, के भन्नुहुन्छ भाउजूलाई तपाईँ?
हजुर, के भन्नु र सर, अब तिमीलाई बस खाऊ, अनि दाइले यसो यति दाइले बिहे गरेकै रहेछ भने पनि तिमीले आफ्नो अंश लगिसकेका छौ, अनि साथ दिने हामी छनै छौँ, तर बुवा आमालाई त पाल्न सकेनौ, तर म गर्छु ख्याल, तिमी ख्याल गर्न सक्दैनौ भने म गर्छु ख्याल, तिमी आफ्नो बच्चा दाइले यति नै तिमीलाई हेर्दैनन् भने म तिमीलाई पनि हेर्छु, बालबच्चा छ नि, बालबच्चाको लागि पनि म हेर्छु भनेर पनि भाउजूले त्यति भन्दा पनि भाउजूले सोच्नु भएन है।
सोच्नु भएन।
भाउजूले आफ्नै कुरा सोच्ने क्या, अरूले अर्कै कुरा सुन्ने, तेरो नानाले यस्तो भन्छ गरे, तेरो सासूले यस्तो भन्छ गरे भन्नेले अरूले पनि कुरा लगाइदिने।
तपाईँ नन्द भाउजू कहिले झगडा हुन्थ्यो?
नै साथमा त झगडा भएन सर,
भएन।
झगडा भएन।
नै झगडा त हुँदैन थियो, झगडा हुँदैन थियो, तर बाहिरको कुरा धेरै नै सुन्ने क्या।
गाउँले कुरा हालिदिने के
सुन्ने अरूले कुरा अर्को कुरा सुन्ने।
हजुर,
पहिला भने
तपाईँको दाइले बिहे गर्नुभएको थियो त्यसपछि?
नै बिहे गरेको हामीले देखेको छैन मैले सर, नै।
अहिलेसम्म तपाईँले देख्नु भएको छैन। अब तपाईँ दाइ विदेशमा पनि हुनुहुन्छ होइन, विदेशमा अब भनेपछि अब बिहे गरेको नगरेको भने त घरमा जाँदै
हजुर, अब
बिहा गरे भए
आउँदै गर्ने।
हजुर,
पनि त हामी त तँलाई देखिन उसलाई देख्छौँ त भने हामी त त्यति भन्दा नभन्नु नि त।
अनि बिहे गरेछ भनेर अब दाइले नै बिहे गरे होला, मैले त तर दाइले बिहा गरेछ अनि मैले घरमा त लुगा छैन नि सर।
पहिला त अब मेरो श्रीमती त्यसैलाई।
हजुर।
अनि उसले घरमा लुगा छ भनेर म परको घरमा सुत्ने, मम्मी यहाँ एक्लै घरमा सुत्ने, बुवा पनि घरमा नै, मेरो लोग्ने पनि घरमा नै, दाइ पनि घरमा नै। तर स्वास्नी मान्छे एउटा आइमाई भएको घरमा त्यसरी मान्छे त नलगाउनु पर्ने नि, आफ्नै भाउजूले पनि क्या। यहाँ मान्छे पनि वरपर मान्छे पनि आएर रहेछन् 2-3 दिनसम्म।
के लगाउनु भयो? के को लागि आयो मान्छेहरू
के को लागि आइदिए खै, यहाँ लुगा छन् भनेर आए होलान् कि खै, के को लागि आइदिए हामीले बुझिनौँ।
भन्नाले तपाईँको दाइले बिहा गर्नुभएको छ कि भनेर हेर्न आउने मान्छेहरू?
हजुर हजुर, अनि 2-3 पटक खलङ्गा पनि जानुभयो भाउजू
ए के को लागि जानुभयो?
मुद्दा हाल्छु
मुद्दा हाल्छु भनेर, तर उसले उहाँ मुद्दा हाल्न जान्छु भन्दाखेरि उहाँ भनेर रहेछन् बिहे गरेको ऊ चाहियो हामीलाई, यहाँ प्रमाण चाहियो भन्दाखेरि अनि भाउजूसँग प्रमाण नभए हुनाले उहाँ कुरा नसुनिदिएर अनि म काठमाडौँ जान्छु, इटाभट्टामा जान्छु, म मङ्सिरा महिना जेठा महिना जसरी पनि आउँछु म घरमा, अनि म के गरेर उ गरौँ, तपाईँहरूलाई पनि कति नै म टेन्सन बनाऊ र अनि म बच्चा बच्ची पनि लगिहाल्छु, म गइजान्छु भनेर जानुभयो।
प्रमाण चाहियो
अनि जाँदाखेरि 2 महिनासम्म त हामीलाई फोन गर्नुहुन्थ्यो है, सबै सन्चै।
अलि पहिला चाहिँ सम्बन्ध राम्रो हुने बेलामा।
हजुर, सम्बन्ध राम्रो हुँदा त हामीलाई फोन गर्नुहुन्थ्यो, म आइहाल्छु गाउँ ढल्याउन, म जसरी पनि आइहाल्छु, चिन्ता नमान्नु, म 1-2 महिनापछि जसरी पनि आइहाल्छु, बच्चा पनि राम्रै छन्, राम्रोसँग ख्याल गर्नु होला भने यताउता भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
2 महिनापछिबाट त फोन पनि राम्रोसँग नगर्ने, कुरा गर्दा पनि अनेक अनेक थरीका कुरा गर्ने, सम्पर्कविहीन हुनु।
सम्पर्कविहीन हुनुभयो। जसो तपाईँले यो कुरा गर्दै गर्दाखेरि तपाईँ यहाँको नन्द पनि हो,
हजुर।
उहाँको माइतीसँग हुन्छ नि, तपाईँ सम्पर्कमा आउनुभयो कि भएन पछि तपाईँको भाउजू गइसके पछाडि?
हजुर। नै आउनु भएन।
एकचोटि तपाईँ अहिले भर्खरै फोन लगाउन सक्नुहुन्छ हामीलाई? उहाँको माइत फोन गर्नुहोस् न।
माइत त लगाउन सक्छु।
दर्शकवृन्द, उहाँ देवेन्द्र बुढाको बहिनी हुनुहुन्छ। उहाँको श्रीमती घर छोडेर, बच्चा बच्चीलाई छोडेर, सासू ससुरालाई छोडेर बेपत्ता हुनुभएको एक महिना बढी भइसकेको भन्ने कुरा पनि यहाँ मकै गोड्दै गर्दाखेरि भनेपछि उहाँ सम्पर्कमा हुनुहुन्न, छोराछोरीको याद आएन होला सायद उहाँलाई। एउटा आमा भइसकेपछि आमालाई छोराछोरीको सायद याद पनि आउँदैन। तपाईँलाई कस्तो लाग्छ? हामी उहाँको भाउजूसँग कुराकानी गर्दैछौँ, प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिँदैछौँ। भाउजूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, उहाँसँग केही जानकारी दिनुभयो कि भएन भन्ने खालको कुरा यो विषयमा हामी कुरा राख्दैछौँ। एउटा आमा बिरामी जस्तो देखिनुहुन्छ, बच्चा बच्चीको अवस्था यस्तो छ, उहाँ नानीको आँखाभरि आँसु छ बिचरा। हामी आफैलाई पनि कस्तो अर्कै फिल भयो होइन। उहाँको बहिनी पनि अघि रुनुभयो, तपाईँले देख्नु भएको थियो। एउटा यति धेरै कुराकानी गर्दाखेरि आमाको बारेमा सोच्दाखेरि सोद्धाखेरि चाहिँ एउटा छोराछोरीलाई याद आउँछ भने त्यो जन्म दिने 9-9 महिनासम्म कोखमा राखेर त्यसरी चाहिँ जन्माउँदाखेरि कति पीडा हुन्छ, त्यो आमालाई अहिले याद आउँदैन छोराछोरीको। यस्तो खालको कुरा छ। रिता बुढा तपाईँ कहाँ हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला भन्ने खालको कुरा मैले तपाईँलाई बार बार भनिरहेको छु। हामीले यति बेला सम्पर्कमा जोडिँदैछौँ उहाँको माइतमा भाउजूसँग जोडिँदैछौँ। भाउजूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ होला, हामी फोन ट्राई गरिराखेका छौँ। जस्तो तपाईँ अब कस्तो खालको सुझाव दिनुहुन्छ त तपाईँ? अब जस्तो रिताजीलाई अथवा यो घर परिवारलाई तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ? अब बुहारी यसरी गई, रिता जुन जानुभयो नि यहाँ घर छोडेर, अब के सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ तपाईँ? अब उहाँ बुढा आमा बा आमा हुनुहुन्छ, छोराछोरी छन्, अब के गर्दा उपयुक्त होला, तपाईँले के भन्नुहुन्छ त एउटा जनप्रतिनिधि भएको कारणले गर्दाखेरि सोधेँ मैले तपाईँलाई।
के भनौँ र सर, अब उहाँ उनी गई हुन्, कता गइन्, अब को कुनका गइन्, कता गइन्। अनि यहाँ जसरी भए पनि अब बच्चा बच्ची यहाँहरूलाई तर भित्र परे।
राम सरसँग कुरा गर्नु।
हेलो,
हेलो, भन्नु।
म चाहिँ तपाईँको नन्द भनौँ होइन, तपाईँको नन्दले चाहिँ यहाँ घर छोडेर जानुभएको रहेछ। घर छोडेर गइसके पछाडि यहाँ चाहिँ उहाँहरूले चाहिँ हाम्रो सहयोग गरिदिनु पर्यो, बुहारीलाई खोज्नमा केही सहयोग मिल्छ कि भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो। के छ तपाईँको नन्दले घर छोडेर जानुभन्दा पहिला तपाईँलाई केही सम्पर्क गर्नुभएको थियो कि थिएन?
के थाहा भएन हामीलाई त सर, हामीलाई भन्दैन, म हामी त थाहै पनि पाइनँ, हामीलाई थाहा पनि भएन कि घरैबाट निस्किनु हो, माइत होइन, हामीलाई त थाहै छैन सर
कसैलाई थाहा छैन कि सर, खतम आएन उठेको थिएन।
यो सुत्याउँछ
त्यस्तो त।
तपाईँलाई तपाईँको नन्दले म यस्तो ठाउँमा जान्छु भनेर बस्नु न यता बस्नु अनि भनेर केही खबरै गर्नु भएन त्यसो भए?
सुताइदिनु त।
हजुर हजुर, त्यो खबरै भएन, थाहै भएन हामीलाई, थाहै भएन। यस्तो ठाउँ जान्छु भन्ने कुरा पनि भएन। अनि त्यस्तो हुनै होइन सर, हामीले त पठाउनु पनि भएन, घरैबाट निस्क्यौँ, क्या हो कस्तो हो, किन बालबच्चा किन छोडिन गइन्, हामीलाई केही थाहा छैन सर हामीलाई त।
नानी है।
बिहा गरेको कति वर्ष भयो तपाईँको नन्दले यहाँ, के याद गर्नुभएको छ?
9, 8, 9 वर्ष, 9, 10 वर्ष भयो कि 8 वर्ष भयो, 5 वर्ष भयो, त्यस्तै छन्।
8-9 वर्ष भइसकेपछि बच्चा बच्ची यहाँ 6 वर्षको छोरी 3 वर्षको छोरालाई छोडेर यसरी जानुभएको छ। तपाईँको त्यसो भएपछि घर छोडेर गइसके पश्चात तपाईँको नन्दसँग बिचमा कन्ट्याक्ट कुनै पनि भएको छैन अहिलेसम्म?
हजुर, खोइ थाहा छैन हामीलाई त। अझ सासु आमाले त कता गयो माटे क्या गरे खोज खबर गरेर जानु भन्दैन हामीलाई त। भन्नु त सासु आमाले हामी त लाटे हुन नजाने भइकन अनि कहाँ जानुभयो क्या गर्नुभयो हामीलाई केही थाहा छैन सर। हामीलाई त केही घरैबाट निक्लिनु भ्या, हाम्रो माइत घर पनि आया होइन, हामीलाई सम्पर्क पनि गरे होइन, फोन नम्बर पनि, फोन पनि छैन, मोबाइल पनि छैन भने हामी ए थाहा छैन हामीलाई त सर।
ए तपाईँलाई भान्जा भान्जीको याद लाग्दैन आयो कि होइन? तपाईँहरूलाई यसो कहिले काहीँ भेट्न आउनुभयो कि नै? यो बिचमा एक महिनाको पिरियडमा यहाँ आउनुभयो कि नै तपाईँ?
खै हामी त आउँदै आएन त। किन गइन् अनि त्यस्ता बालबच्चालाई छोडेर किन गइन् भन्न।
किन आउनु भएन? तपाईँले यहाँ त बोलाउनु भएको थियो र तपाईँले वास्ता गर्नुभयो होइन उसो भए?
हजुर, एक पल्ट गइहाल्नु बिरामी भएर गइमा अनि अहिले बिरामी अब के सन्चो भयो भन्नुभयो, अनि हामी जानै गएनौँ। अनि कता जानुभयो क्या गर्नुभयो भनेर अब खोज खबर गर किन सासु आउनु ढल्या ढले अनि बिरामी हुनुहुन्छ, खोज खबर गरेर जान अनि भन्नुभयो, कता जानुभयो त क्या गर्नुभयो, अनि कोही पनि नकारे कोही यतासम्म कता जानुभयो, अनि खोज खबर 5-6 वर्ष भइगयो कोही निक्ल्यो पनि खोज खबर नगर्ने कोहीले हामी त्यहाँ खोज खबर गर्दा र भनिन हामी त्यो टुक्क भएर बसेका थियौँ सर।
ए भनेपछि तपाईँले मानौ तपाईँ एउटा माइती पक्षको मान्छे पनि हुनुहुन्छ, तपाईँलाई अलिकति जानकारी छ कि भनेर कुरा गर्न खोजेको मैले। जस्तो तपाईँको नन्दे भाइ भनौँ होइन, उहाँले चाहिँ जुन देवेन्द्र बुढा अथवा रिताको श्रीमानले चाहिँ पहिला माइत यहाँ घरमा धेरै नबस्नु भएको हो पहिला, त्यसो भएपछि?
हजुर। घरमै नबसेको, घरमा नबसे त अनि नुन्न हुनै जानुभयो, कता बाहिर जानुभयो। अब के मेरा कोहीले फोन पनि गर्दैन, माया पनि मान्दैन भाउजू। अनि म त काठमाडौँ गयो भने अघि उहाँबाट जानुभयो काठमाडौँ, त्यहाँबाट बिरामी भएपछि हामीलाई बोलाउनु भयो। अब त्यहाँबाट हामीलाई थाहै छैन सर।
ए भनेपछि उहाँको श्रीमानले फोन नगर्ने भइसकेपछि उहाँ त 3-4 महिना अगाडि मात्रै त विदेश जानुभएको रहेछ, के छ पछि त भेट भयो होला त, सम्पर्क भयो होला त?
खै त विदेश गएको थाहा छैन भन्नुहुन्छ त, मलाई थाहै छैन विदेश गएका छन् कि घरि छन् कि फोनै गर्दैन भन्न पनि नन्नले भने अब सुन्छौँ सर, हामीलाई केही थाहा पाएन त।
गरेपछि गर्ने मान्दैन
ए भनेपछि तपाईँको नन्दे भाइ विदेश जानुभएको छ कहाँ जानुभएको छ भन्ने खालको कुरासम्म उहाँ रिताजीलाई थाहा रहेन रहेछ त्यसो भए।
हजुर छैन, कहाँ जानुभएको त क्या हो कसो कहाँ हुनुहुन्छ थाहै छैन सर हामीलाई त सबै। अन्त लाटा गाह्रो भइगयो, लेखा लाटा गाह्रो भइगयो, हामी त केही थाहा पाएनौँ। सासु आमाले मात्रै अनि छोरी कता गई, नाना तिनीहरू कता गए, कहाँ छाडे गई, अनि खोजखबर गरिहाल्दान् दाइ भाइले पनि हामीले पनि त खोजखबर गर्दा र गोटी लगाइदिएर कोहीले पाल्दान् खोजखबर गर्दान् हामीलाई ढुन्डे मर्न देऊ जतासुन जान्थ्यो। अनि के फोन गर्ने नम्बर पनि छैन, अनि मोबाइल पनि हातमा छैन, अनि कहाँबाट गर्दा र पनि अनि बुढाबुढीलाई यसै गरी फोन के आउँथ्यो म त, अन्त खोजै गर्न गएको थिएँ सर।
ए ल ठिक छ, मैले तपाईँसँग केही जानकारी मिल्छ कि भनेर कुराकानी गर्न खोजेको थिएँ। एउटै परिवारलाई भन्दा दुईवटा परिवारलाई राखेर कुरा गरौँ भन्ने हिसाबले तपाईँलाई फोन लगाएको थिएँ। मैले फोन राखेँ अहिले है त।
हजुर ल ल हुन्छ।
ल जस्तो यहाँ त कुरा के आयो भन्नुहुन्छ भने श्रीमानले पहिला नहेरेको जस्तो कुरा देखाउनु भयो नि त उहाँले त, उहाँसँग पहिला कुरा भएर रहेछ नि त। के हो तपाईँ मम्मी,
उसले क्या भन्ने, क्या भन्ने
क्या उनले त जो पनि भन्न सक्छ नि त अचेल त।
के हो कुरा? जस्तो तपाईँको छोरा
आफ्नो छोरी पनि हो गल्ती देखिएन, कानुन बेची खाली हानु हुने नि ढुने फोन गरे बेला तेरी मा हिँडे, तेरी बहिनीलाई राख, तेरी ज्यालाई राख, हलन्त्या फलन्त्या भनिरहने त भने क्या फोन गर्ने त?
तपाईँको बुहारीले त्यो कुरा गर्नुहुन्थ्यो,
त्यो भनेपछि उसले क्या गर्ला त फोन
अनि क्या नफोन गर्दो,
अनि तपाईँको छोराले 4-5 वर्ष विदेशमा बसिरहँदाखेरि पनि फोन गर्नु भएन अरे, किन हो?
फोन किन गर्दैन र? त्यसले गरे पनि गर्दैन, गरेन भन्छ। त्यसले त अर्कालाई गल्ती लाउन पाएको हुने
अहिले भर्खर 4 महिना अगाडि पनि यहीँ हुनुहुँदो रहेछ तपाईँको छोरा, विदेश त जानुभयो नि होइन, तर तपाईँको बुहारीलाई त थाहा छैन भन्ने खालको
वहीँ पनि काठमाडौँमा पनि फोन गरेर आगर त गर्थ्यो।
फोन गर्थ्यो अरे।
त्यसले त
फोटै राखिदिनु भइआउँथ्यो अनि यहाँबाट अरूको आइडीबाट।
भिडियो कल गर्दै गरी भन्छन् त्यही यतापट्टि बस्या बगाले फोन किन गरेन?
होइन सर, हजुर, अरूको आइडीबाट फोटो राखा राख गर्नुभएको
त्यो श्रीमान श्रीमती बिचमा कन्ट्याक्ट हुन्थ्यो त्यसो भए,
हुन्थ्यो अब हामीले आँखाले देखेन, अर्का
थियो।
तर सुनेको कुरा
कुरा सुनेन, कता क्या भन्ने कता क्या
यता बट्टामा गया
सम्बन्ध,
भन्ने होइन।
त्यहाँ बस्या साथीले भने अब हाम्रो के
हजुर एकअर्का बिचको सम्बन्ध कस्तो थियो भन्ने खालको अब बिचमा त थाहा हुँदैन, तैपनि जस अलिकति दरार चाहिँ रहेछ जस्तो बुझिन्छ क्या त होइन।
आज अब आफ्ना घरबाट बाहिर निस्किसकेको त गल्ती त लगाउनु त।
जस्तो उहाँको तपाईँको देवेन्द्र बुढा र रिता जुन श्रीमान श्रीमती बिचमा चाहिँ बिचमा कन्ट्याक्ट अलिकति ग्यापिङ चाहिँ भएकै देखिन्छ क्या होइन, अलिअलि कुरा कम हुने भएको जस्तो रहेछ
हजुर,
जसुनैसित फोन गरिरहेको त्यो पनि अब रिस लाग्ने त भयो।
त्यो एउटा श्रीमान श्रीमतीको। हजुर
अहिले हामी बुढाबुढी उम्र अहिले जता भावी हर्न पनि भएन, जता भावी खान पनि त भएन क्या र।
भएन। हजुर
त्यो जो सुनीलाई फोन गरिरहे नपत्याए नपत्याएन छोरा यहाँ बस्यो टोयलेट गएन 2-3 घन्टा फोन गर्ने, उनीहरू परि गएन 2-3 घन्टा फोन गर्ने,
जहाँ पाए उहीँ खाना भएन, जहाँ पाए उहीँ ढल्न भएन, महिला जात पनि त्यो पनि ठिकै हो। एउटा कुरो त
तपाईँको बुहारीले।
बनबाई गएन फोनै गर्ने, रातभरि बुहारी उठ खाना
हजुर
एउटा नर्च पाक्यो र
उठ पनि हेला चाल नगर्ने, ऊ थारामाथि हेलो भन्ने बेला थाहा पाल्ने किन
भनेपछि तपाईँको बुहारीले तपाईँको अगाडि तपाईँको छोराको अगाडि फोन गरिरहँदाखेरि उहाँले पनि सायद अब खासै वास्ता गर्नु भएन तपाईँको छोराले, उसो भएन
यस्तो भन्ने के वास्ता गर्ने त? जुन यो फोन गरिरहने त अनि रिस
भनेको नमान्ने हातभरि उठाउनु
नटिहाल्नु।
लागिसक्यो त।
भन्ने केही
अनि
हजुर
भनेन उसले, मुखले पनि भनेन, हात मार्दा पनि मारेन,
मुखले पनि भने मैले हात लाउनु दिइनँ, हात लाउनु पर्दैन
हजुर हजुर
भन्दै भनेन उसले, के मुखले पनि भनेन।
भन्दै भने मैले हात लाउन पनि दिइनँ, रिस नलगाउनु।
पहिले पहिले त सम्झाउनु भयो।
तपाईँको बुहारीले असाध्यै फोन गर्नुहुन्थ्यो त्यसो भए।
आफै सम्झेले अब बुद्धि हुँदै हुँदै आउला, यसलाई के गर्ने भएन।
फोन चाहिँ रातमा दिनु
अहिले त 21-22 वर्षै भइगयो ऊ त, अझ बुद्धि आएन।
सुत्ती तिन
सम्झाउँदा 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 छोराले नराम्रो काम गरिरहेको छ भने पनि
ओइ चाहिँ छाता हिलो लाइन चले बर्खो वच्यानी सुत्ती ती सुत
हजुर हजुर
हाम्रो आरो लाग्ने खाले इच्छा छोराछोरी यिनलाई पाल्ने हाम्रो साथ छ हामी जयार छौँ।
हजुर हजुर
त्यहाँदेखि नन्नले नजयारी कहिले जयार छ त? यसले साथ दिन्छ, साथ दिउँला पनि भनिएको छ।
हजुर हजुर
त्यति भन्दा भन्दै बिचरो होइजाने हामी के गर्ने त अब त्यसलाई? अब त्यो खाएको प्याएको त त्यो तिर्नुपर्छ सर, हामी कहाँबाट तिर्ने?
कति खर्च आएको छ केही बुझ्नु भएको छ तपाईँले?
कति छ कति अझ त्यति भनिएको छन् मात्रै।
है
अझ अब 1-1.5 लाख रुपियाँ पुग्याउँछ कि खाएकै बाद 3-4 लाख रुपियाँ पुग्याउँछ कि खाएको लागो, जता भावी जाने लगाउने, जता भावी
सुत्न दिँदैन।
साहुले यति हो भनेको छैन,
जाने खाने
बाबु छाता देऊ त,
छाता ल्याउनु त क्यामेरामा
छाता देऊ त
छैनन्
कोहीले कपडावालाले कपडा पैसा छन् भन्छन्,
सरलाई।
भन्छन्।
चाउलवालाले चाउला पैसा छन् भन्छन्।
दर्शकवृन्द, हामी शेरबहादुर बुढा जो चाहिँ यहाँको बुवा हुनुहुन्छ, भर्खर उठ्नु भएको छ उतातिर, देवेन्द्र बुढाको श्रीमती रिता बुढा चाहिँ यहाँबाट परपुरुषसँग सायद जानुभएको भन्ने खालको खबर उहाँले प्राप्त गर्नुभएको छ।
एउटा
उहाँले देखाएको फोटोको आधारमा हामीले चाहिँ शङ्का गरेका छौँ र उहाँ यति बेला वडा सदस्य पनि हुनुहुन्छ। हामी सबैजनासँग केही कुराकानी गरेका छौँ।
त्यो थपल्ला त
यो कुराहरूले गर्दाखेरि यहाँ श्रीमान श्रीमतीमा झगडा नहुने भन्ने चाहिँ हुँदैन, झगडा हुनसक्छ, केही अन्डरस्ट्यान्डिङ हुनसक्छ।
मैले खानै छोडिनँ।
यो खालको कुराहरूले गर्दाखेरि परिवारमा एउटा दरार आएको छ। यो कुरालाई लिएर तपाईँ घर छोडेर जानुभएको छ, यस्तै साना बच्चाहरूलाई छोडेर कृपया तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सम्पर्कमा चाहिँ एकचोटि आउनुहोला भन्ने खालको कुरा परिवारबाट कुरा आएको छ।
यो बाबालाई पिर खाया मर्चा खाया
उहाँले अत्याधिक मात्रामा अन्त फोन गरिसके पछाडि श्रीमानले पनि खासै वास्ता नगर्नु भएको हो कि भन्ने सम्मको निष्कर्षमा हामी पुगेका छौँ।
जवाब मलाई यो बाउले मलाई केटाकेटी टाइम गर्ने अनि
हामी यो सेसनको अथवा यो श्रृङ्खलाको अन्तिम अन्तिममा छौँ। अन्तमा तपाईँहरूले अब के गर्नुहुन्छ?
के के सोध्यो अहिले गाली नै सोध्ने अहिले बोक्नु
यदि उहाँ यो कुरा हेरिसके पछाडि तपाईँ एकैछिन चुप लाग्नु होला।
सोध्छु।
जस्तो तपाईँ उहाँको भाउजूले, उहाँको चाहिँ नि बुहारीले यो कुरा सुनिसके पछाडि यदि सम्पर्कमा आउनुभयो भने तपाईँ के भन्नुहुन्छ होला? के के भन्नुहुन्छ तपाईँले अब यदि घरमा आउनुभयो यदि अथवा तपाईँको फोन गरेर तपाईँ सम्पर्क आउनुभयो, हजुर के भन्नुहुन्छ?
अब त घरमा आयो त म त भन्दिनँ, साह्रै थोक्को कुरा छ। जो भइगयो अब जो सो भइगयो, अब मेरा भुन्यामा हरि नै मेरा बाटोमा लागिनस्। मुसिरामै नै भने मैले नजा, छोराले नदेख्ला पनि हामी देख्छौँ, यी नाच्ने नहिते भने मैले यी नाच्ने त लागिन मेरा अर्का ओटेला टोटेला पार्ने लल बिल पार्ने।
हजुर।
दर्शकवृन्द, यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। देशव्यापी रूपमा हेर्ने हो भने यस्ता समस्याहरू विकराल रूप लिइराखेका छन्। यसर्थ रिता र देवेन्द्रको परिवारमा जस्तो समस्या अरूको परिवारमा नआओस्। यी ससाना बालबालिकाको न्यायको निमित्त तपाईले यो भिडियो हेरिसके पश्चात जति सक्दो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। भिडियो पुगोस्, हामी यो चाहन्छौँ। र यदि तपाईँ हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।